अब नेपाल कम्युनिस्ट पार्टीका सम्पत्ति हुनेछन्। हिजोका पूर्व पार्टीका सबै संरचनाहरू, सबै सम्पत्ति, भौतिक सम्पत्ति, घर, सबै चिजहरू नै साधन स्रोत जे जे छन् ती सबै नेपाल कम्युनिस्ट पार्टीमा हस्तान्तरण गरिएको स्थितिमा हामी दुवै अध्यक्ष पहल गर्यौं र आज हामी अब संगठनात्मक रूपले हाम्रा गतिविधिहरूलाई एकीकृत रूपले अगाडि बढाउने सबभन्दा चाहिँ मुख्य ठाउँ भनेको हेडक्वार्टरबाट नै त्यो कामको सुरुवात गरेपछि अनि तलसम्म चाहिँ एकीकरणको प्रक्रियालाई सहज बनाउन पनि र जनतामा एउटा सन्देश दिन पनि ठिक ठाउँ भनेको हिजोका दुईटा हेडक्वार्टरको एकीकरण र ती दुईटा हेडक्वार्टरको एकीकृत परिचालनबाट नै सुरु गर्नुपर्दछ भन्ने मान्यता अनुसार आज हामी दुवै हिजोका कार्यालयहरू जो अहिले साइनबोर्डको रूपमा यद्यपि सबै परिवर्तन गर्न भ्याइसकिएको त छैन, तर धुम्बराईमा पनि नेपाल कम्युनिस्ट पार्टीको साइनबोर्ड र यहाँ पेरिस डाँडामा पनि नेपाल कम्युनिस्ट पार्टीको साइनबोर्ड अन्तर्गत हामीले अवलोकन गर्यौं। यहाँ बडो उत्साहको साथ पत्रकार मित्रहरूले निकै महत्त्व दिएर धुम्बराईमा पनि यहाँको पनि हाम्रो अवलोकन कार्यक्रमलाई तपाईहरूले महत्त्वको साथ यसलाई जनताको बीचमा पुर्याउन सहयोग गर्दै हुनुहुन्छ। त्यसको लागि तपाईहरूलाई पनि म धन्यवाद। अरू धेरै ठुल्ठुला जेट विमानहरू, रकेटहरू बनिसकेका थिएनन्। अब त हामी के भन्न सक्छौँ भने अब हाम्रो कम्युनिस्ट पार्टी चाहिँ एउटा नयाँ तीव्र गतिको साथ अहिले साइन्सले जे प्रगति गरेको छ त्यसलाई पनि पचाएर चाहिँ यसको गति पैदा हुन्छ। यही आग्रह, यही शुभकामना र एकचोटि फेरि सम्माननीय प्रधानमन्त्रीजी र पार्टीका अध्यक्ष कमरेड केपी ओली र अरू सबै नेता कमरेडहरूलाई पनि म यो कार्यालयमा आएर अवलोकन गर्नुभएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु र प्रधानमन्त्रीजीलाई आभार पनि प्रकट गर्न चाहन्छु र म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
श्रद्धेय अध्यक्ष कमरेडप्रति हार्दिक आभार व्यक्त गर्दै अब म यो कार्यालयको अवलोकन जो यो पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको रूपमा, केन्द्रीय कार्यालयको रूपमा यो सञ्चालित भइरहेको थियो, यो कार्यालयको अवलोकन भ्रमण पश्चात अब हामीलाई अझ उत्साहित गर्ने गरेर हाम्रा श्रद्धेय अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु।
पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, वरिष्ठ नेता कुमार नेपालज्यू लगायत सम्पूर्ण वरिष्ठ नेता साथीहरू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू र सबै कमरेडहरू, साथीहरू, आज हामी एउटा नयाँ उचाइमा पुगेका छौँ, नयाँ गन्तव्यतर्फ अगाडि बढेका छौँ, नयाँ केही अठोट र सङ्कल्पहरू लिएका छौँ। मसँग कोही 40-42 वर्ष अगाडिदेखिका साथीहरू, कोही अलिक 48 वर्ष अगाडि देखिका साथीहरू पनि साथमा हुनुहुन्छ। मलाई खुसी लागेको छ, नन्दकुमार प्रसाईजी पनि हुनुहुन्छ, जोसँग ठिक छ सुनिन्छ, नत्र भने अलिक कसिएर बोल्नु न। जे होस्, हामी सबैलाई थाहा छ, हामीले अनेक उतार चढावहरूसहित सफलता असफलताका अनेक श्रृङ्खलाहरू पार गर्दै, अनेक बलिदानका श्रृङ्खलाहरू, कठिनाइका श्रृङ्खला, अप्ठ्याराका श्रृङ्खलाहरू पार गर्दै यहाँ आइपुगेका छौँ। र यति बेला हामीले एउटा महान र ऐतिहासिक काम गरेका छौँ। श्रमजीवी जनताको हितको प्रतिनिधित्व गर्ने, तिनका उद्देश्यहरूको प्रतिनिधित्व गर्ने, शहीदका सपनाहरूको, घाइतेहरूका पीडाहरूको प्रतिनिधित्व गर्ने पार्टीहरू मिलेका छन्, मिलेर ती सपना पुरा गर्न अगाडि बढेका छन् एकजुट भएर। त्यसकारण हिजोको दिन यसै पनि ऐतिहासिक दिन भएको छ। कतिपयले भन्छन् एकता त भयो, अस्तिसम्म एकता हुन्छ कि हुँदैन, हुँदैन होला, कहाँ मिल्छन् भने हो, यस्तो यो सब कार्यकर्ता अल्मल्याउने कुरा भन्दै थिए। हिजोबाट भाका अलिकति फेरिन थालेको छ। एकता गर्न त सजिलो छ, तर टिकाउन गाह्रो। अब अर्को निकालेको छ, यो टिक्ने होइन क्यारे, केपी ओली र प्रचण्ड एक ठाउँ मिलेर बस्न सक्छन्? यस्ता अनेक कुराहरू निकाल्छ। म साथीहरूलाई के भन्न चाहन्छु भने हामीहरू पार्टी प्रमुख भइसके, सरकार प्रमुख भइसके, म पनि दुईपल्ट सरकार प्रमुख भइसक्नुभयो। अब भूतपूर्वभन्दा माथितिर फोटो टाँसिने होइन फेरि। म पनि दुईपल्ट प्रधानमन्त्री भइसकेँ, अब जतिपल्ट भए पनि उही भूतपूर्व हुने हो। अब माधव नेपालजी म दुईपल्ट भएको भन्दा एकैपल्ट भएको बढी अनुभव छ। सरकार प्रमुख भइसक्नुभएको छ, उहाँलाई पनि पार्टी प्रमुख कि प्रचण्डजीले 30 वर्ष चलाउनु भयो कि उहाँले 15 वर्ष चलाउनु भयो। अब हुन बाँकी के छ र लोभ के गर्नु परेको छ? त्यसकारण हामी झगडा गर्छौँ, लोभ गर्छौँ, लोभका लागि लड्छौँ, बेकारको कुरा हो यो, विरोधीहरूले फिजाउने कुरा। म सबैलाई ढुक्क, हिजो त उहाँले भावुक भएर पनि भन्नुभयो, डाँडाका जुन जस्ता के के जस्तो पनि भन्नुभयो। इतिहासकार के आचार्यले लेख्नुभएको थियो नि, बाबुराम आचार्यले लेख्नुभएको पङ्क्ति वाचन गरे जस्तो मान्दै थिएँ म। खुसी हुँदा हुँदा के भनेदेखि अब तपाईँहरूमाथिको यति भरोसा भयो उहाँलाई, आफूलाई निकै बुढो जस्तो ठान्नुभयो, मभन्दा कान्छै हुनुहुन्छ। हामी अहिले देशले हामीलाई जुन अभिभारा सुम्पिएको छ त्यो अभिभारा बहुतै निष्ठाका साथ, दृढताका साथ पुरा गर्छौँ। अब कम्युनिस्ट आन्दोलन टुटफुटतिर जाने होइन। मैले हिजो पनि बाँकी टाकी साथीहरू समूहहरूलाई पनि आह्वान गरेँ, मिलाउन गाह्रो थियो भने त एमाले र माओवादीलाई हुँदो हो। अब अरू साथीहरूलाई हामीले एकअर्कामा कसको सङ्गठन कत्रो छ, कससँग कति सम्पत्ति छ हिसाब गरेनौँ, सबै हाम्रो भन्यौँ।
सबै सामूहिक बन्यौँ। हामीहरूले त्यो भन्न सक्छौँ भने अरू साथीहरूलाई के गाह्रो पर्यो त? होइन, राष्ट्रिय सद्भावका साथ राष्ट्रिय एकता कायम गर्छौँ हामी। अरू विचार के छ? समृद्धिका निम्ति हामी काम गर्छौँ, अरू विचार के छ? अनि विचार मिलेन भनेर बेकारको कुरा हो। विचार मिलेन भनेर कोही साथीहरू बाहिरै बस्छु, अर्कै पार्टी चलाउँछु भन्नुहुन्छ भने फाल्तु कुरा हो। विचार नमिल्या त हाम्रो थियो, हामीले हतियार उठाएका बेला उहाँहरूले विरोध गर्ने, उहाँहरूले हतियार उठाएको बेला हामीले विचार त्यहाँ फरक परेको थियो नि। त्योभन्दा बाहिर उहाँहरूका के विचार छन् त? त्यस ठाउँबाट हामी एक ठाउँमा आइपुगेका छौँ भने विचारको समस्या हुनु हुँदैन। अब नमिल्ने विचार हुँदाखेरि त त्यो बेग्लै कुरा हो। म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु, म साथीहरूलाई भन्न चाहन्छु, एउटा यस्तो भावनाका साथ कहिले कहिले के हुन्छ भने यो अलिकति अन्तर्घुलित हुन अलिक समय लाग्छ, मिल्छ नि, भावना मिल्छ।
त्यस बेलादेखि नमिलेको, 48 वर्षदेखि नमिलेको, नमिले नमिलेको नमिले नमिलेको नमिले अहिले आएर मिल्यो। मिल्ला जस्तै थिएन त्यस बेला, उहाँहरूले पनि हतियार उठाएको थिएन, हामीले पनि हतियार उठाएको थिएन, तब नमिलेको हतियार उठाएर लडाइँ गरेर कोही जनयुद्ध कोही के सबै गर्दा गर्दा फेरि आएर अहिले त हामी त मिल्यौँ। अथवा मिल्न चाह्यो र मिल्ने अर्थ त्यसको महत्त्व बुझियो भने मिलिने रहेछ, मिल्न सकिन्छ, मिल्यौँ हामी, मतभेदहरू छैनन्। र हामीले एकता गर्दा कुनै भ्रम नरहोस्, देशको हित छोडेर, जनताको हित छोडेर, परिवर्तनकारी मूल्य मान्यताहरू छोडेर अथवा सामाजिक न्याय र समानता छोडेर, आदर्शहरूलाई छोडेर कुनै कुरासँग अनुचित सम्झौता गरेर मिल्या हो र? बिल्कुल होइन। देशको हित, जनताको हित, सैद्धान्तिक मूल्य मान्यता सबै चिज मिलाएर हामी मिलेका हौँ। मिल्न चाह्यो भने सबै चिज मिल्दो रहेछ, किनभने हामी देश र जनताप्रति हामी समर्पित छौँ, हाम्रो आन्दोलन समर्पित छ, हाम्रा पार्टीहरू समर्पित थिए, त्यसकारण हामी मिल्न सक्यौँ, नत्र मिल्न सकिँदैन थियो। यस खुसियालीमा म साथीहरूको उत्साहलाई धन्यवाद भन्न चाहन्छु। हामी 15 गते गणतन्त्र दिवस मनाउँदैछौँ। आज गणतन्त्र दिवसको मूल समारोह समिति बन्यो, त्यसको प्रधानमन्त्रीको हैसियतले अध्यक्ष मै हो। तर मैले भने यो सरकारी जस्तो भएको छ। सरकार भनेको त राजतन्त्र हुँदा पनि हुने, जहिले जो हुँदा पनि हुने चिज हो, तर गणतन्त्रका लागि त जनता लडेको थियो। त्यस कारण यसलाई सरकारी कार्यक्रम मात्रै होइन कि यो राष्ट्रिय कार्यक्रम, जन कार्यक्रम बनाउनुपर्छ यसलाई। त्यस कारण जम्मा जम्मी सरकारी कार्यक्रममा सीमित राख्ने होइन, जन कार्यक्रममा विस्तार गर्नुपर्छ, उपाय खोज्नुहोस् भनेर मैले भनेको छु। गणतन्त्रका लागि जनताले लड्या हो। सत्ता कहिले कसको हुन्छ कहिले कसको हुन्छ हुन सक्छ, तर यसको अर्थ कहिले कसको हुन्छ कहिले कसको हुन्छ भन्दा अब अरूको पनि आउँछ कि भन्ने नेपालमा त्यो कल्पना गर्नु, त्यो सम्भावना अब गयो। नेपालका कम्युनिस्टहरू धेरै गम्भीर छन्, गल्ती गर्दैनन्, भ्रष्ट हुँदैनन्, नचाहिने काम गर्दैनन्। जनताले मन आजको अखबारमा लेखेको काङ्ग्रेस तङ्ग्रिन थाल्यो, च्यवनप्रास खुवाएछ रात। खैर नतङ्ग्रियोस् भन्ने मेरो भनाइ होइन, तर हद हुन्छ नि, रातैभरिमा तङ्ग्रिने कसो। खैर हामी एउटा महान उद्देश्यतर्फ अगाडि बढेका छौँ। त्यस उद्देश्यमा अविचलित ढङ्गले दृढता सायद कमै हुन्छ जहाँ सबैले स्वीकार गर्छ। कसैले यसमा न्यु खोज्छ, कसैले उसमा न्यु खोज्छ, कसैले पदमा न्यु खोज्छ, कसैले केमा न्यु खोज्छ, तर यहाँ एकता चाहियो। यो भावनाका साथ देश एकताको पक्षमा गएको छ। यो ज्यादै खुसीको कुरा। हाम्रो एकता अमर मात्रै रहँदैन, फल्छ फुल्छ।
यो पार्टीको टोटल संरचना र यहाँको स्थितिबारे अवलोकन गरौँ भन्ने उद्देश्यले यो कार्यक्रम राखेका थियौँ। यसको निम्ति यो म थोरै जानकारी गराउन चाहन्छु कि हामीले केन्द्रीय कार्यालयको रूपमा यसलाई सञ्चालन गरिरहेको, यसमा योभन्दा अर्को बिल्डिङमा हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घको कार्यालय छ, त्यसको पनि अवलोकन भइसकेको छ। त्यसैमा रहेर अर्को चाहिँ हाम्रो पार्टीको केन्द्रीय यो पुस्तकालय छ, त्यसको तल वाइसिएलको अफिस छ। यी सबै कुराहरू हामीले अवलोकन गराएका छौँ। अब फेरि पनि म अन्तमा भइदिनु भएकोमा पार्टीका हाम्रा श्रद्धेय दुई अध्यक्ष कमरेड तथा अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, यसैगरी पार्टीका प्रवक्ता तथा पूर्व उप प्रधानमन्त्री नारायण काई श्रेष्ठ, comrade Bamdev Gautam, comrade Bishnu Paudel, comrade Pradeep Gewali, comrade Haribol Gajurel लगायत उपस्थित सम्पूर्ण कमरेडहरू सबैलाई म यो कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यही अन्त भएको जानकारी गराउँछु।